दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे आयो निकै खुसीको खबर। दर्शकवृन्द, रविको पक्षमा कलाकार नेतादेखि हिरोइनसम्मले गरे हस्ताक्षर। दर्शकवृन्द, रवि लामिछानेको पक्षमा 27,50,000 भन्दा बढी हस्ताक्षर सङ्कलन भयो। दर्शकवृन्द, रविका शुभचिन्तक र समर्थकलाई निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, संसदीय दलका नेता लामा विरुद्ध अविश्वासको प्रस्ताव आखिर कसले गर्यो त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। इरानको जेलमा रहेका 5 जना नेपाली स्वदेश फर्किए। विद्या भण्डारीको पक्षमा खुलेका युवा सङ्घ लुम्बिनीका अध्यक्ष खरेल निलम्बित, आखिर कसले गर्यो त आउनुहोस् यसमा विशेष रिपोर्ट छ। गाजामा 3 मध्ये 1 जना खाना बिना बसिरहेका छन्। दर्शकवृन्द, 16 अरब रुपियाँमा निर्माण भएको तल्लो सोलु जलविद्युत प्रसारण लाइनमा जोडियो र उत्पादन क्षमता 23 देखि 83 मेगावाटसम्म। The च्यासल पास भङ्गालको बालुवाटार सपना अनि बुढानीलकण्ठ र खुमलटार के हो त आखिर आउनुहोस् यसमा सम्पूर्ण जानकारी। खडेरीले रोपेको धान सुक्न थाल्यो, गर्मीले जनजीवन कष्टकर। दर्शकवृन्द, सप्तरीमा रिक्सा चार्ज गर्दा करेन्ट लागेर श्रीमान श्रीमतीको मृत्यु। गण्डकी प्रदेशका पूर्व प्रमुख गुरुङको निधन र पूर्व राष्ट्रपति भण्डारीको राजीनामा प्रवेश अस्वीकार्य, एमाले प्रचार प्रमुख गौतमको भनाइबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबर सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका शुभचिन्तक र समर्थकलाई निकै ठुलो खुसीको खबर। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछानेको पक्षमा 27,50,000 भन्दा बढी हस्ताक्षर सङ्कलन भएको छ। लामिछानेका सहयोग प्रमोद न्यौपानेका अनुसार हस्ताक्षर अभियान सङ्कलनको एक महिनामा 27,50,677 हस्ताक्षर सङ्कलन भएको हो। दर्शकवृन्द, रवि लामिछानेको पक्षमा समर्थन गर्दै कलाकार नेतादेखि हिरोइनसम्मले रविको पक्षमा हस्ताक्षर गरेका छन्। दर्शकवृन्द, यता रासपाले पार्टी सभापति लामिछाने थुनामा पुग्नुलाई राज्यले उनका विरुद्धमा पर्सो साधेको रूपमा अर्थाएका छन्। त्यसैका विरुद्धमा हस्ताक्षर सङ्कलन अभियान चलाइएको रासपाले दोहोऱ्याउँदै आइरहेको छ। दर्शकवृन्द, पार्टीको तेस्रो स्थापना दिवसको अवसरमा लामिछानेले गत असार 7 गते हस्ताक्षर सङ्कलन घोषणा गरेका थिए। त्यसै अनुरूप रासपाले हस्ताक्षर सङ्कलन अभियान जारी राखेको छ र तीव्र बनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा खुलेको राष्ट्रिय युवा सङ्घ नेपालका लुम्बिनी प्रदेश अध्यक्ष सुरज खरेल निलम्बनमा परेका छन्। सङ्घले खरेललाई एक वर्षका लागि निलम्बन गरेको साउन 9 गते बसेको पदाधिकारी बैठकले खरेललाई निलम्बन गर्ने निर्णय गरेको जनाएको छ। रूपन्देहीको देवदहका खरेललाई राष्ट्रिय युवा सङ्घ नेपाल विधान 2047 10औँ राष्ट्रिय महाधिवेशन 2082 जेठ 9 11 पोखरा कास्की धारा संशोधितको धारा 41 तथा धारा 42 क र ख बमोजिम सङ्गठन सम्पूर्ण जिम्मेवारीहरूबाट पदमुक्त गर्दै एक वर्षका लागि सङ्गठनमा निलम्बन गर्ने निर्णय गरिएको महासचिव रमेश चौलागाईले जानकारी गरेको पत्रमा उल्लेख छ। दर्शकवृन्द, सङ्घको पोखरामा सम्पन्न 10औँ राष्ट्रिय महाधिवेशन सन्दर्भमा स्पष्टीकरण सोधिएकोमा खरेलले गैर जिम्मेवार र अराजक जवाब पठाएको, केन्द्रको निर्देशन अवज्ञा गर्दै प्रदेश कमिटीको सचिवालय बैठक राखेको र स्वेच्छाचारी तथा मनोमानी गतिविधि गरेको आरोप लगाइएको छ। दर्शकवृन्द, खरेलसँग सोधिएको स्पष्टीकरण 10औँ राष्ट्रिय महाधिवेशन अध्यक्ष मण्डलका सदस्यहरूमाथि अशिष्ट र अभद्र व्यवहार गरेको, प्रतिनिधिहरूलाई धम्काएको र सामाजिक सञ्जालमा पार्टी नेतृत्व लाञ्छना लगाउन र मानहानि गर्ने लगायत गतिविधि गरेर पार्टी तथा सङ्गठनको हितमा नकारात्मक असर परेकोले 3 दिनभित्र भौतिक रूपमा उपस्थित भई स्पष्टीकरण पेश गर्ने निर्देशन दिएको थियो। खरेलले भौतिक रूपमा उपस्थित नभई इमेल मार्फत 3 पेज लामो स्पष्टीकरण दिँदै आफूमाथि लगाइएको सबै आरोप अस्वीकार गरेका थिए। उनले महाधिवेशन अध्यक्ष सुमन पुरीलाई समर्थन गरेको तर कसैले अभद्र व्यवहार नगरेको, सामाजिक सञ्जाल नेतृत्व परिवर्तनको कुरा उठाउनु अपराध नभएको जवाब फर्काएका थिए। पार्टीलाई ऐक्यबद्धता बलियो बनाउन नेतृत्व विकल्प खोज्नु कुनै अपराध होइन। म अधिवेशनबाट निर्वाचित भएको हुँ, मलाई हटाउने अर्को अधिवेशन मात्रै सक्छ, खरेलले भने। निलम्बन निर्णय अन्यायपूर्ण र पूर्वाग्रह प्रेरित छ। म सँगमै क्रियाशील रहेर गतिविधि अघि बढाउँछु। आवश्यक परे समानान्तर कमिटी बन्न सक्छ। सुरत देवदह नगरपालिकाको मेयर ध्रुव खरेलका छोरा हुन्। खरेलले एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली मार्ग प्रशस्त गर्नुपर्ने तर्क गर्दै सम्मानसहित पार्टी नेतृत्व परिवर्तन कुरा सामाजिक सञ्जालमा उठाउनुलाई लोकतन्त्रको अभ्यास भनेका छन्। पार्टीको माया छ र पार्टीको एक ढिक्क बनाएर अघि बढाउने आशा अझै बाँकी छ। अब मार्ग प्रशस्त तपाईँले गर्नुपर्छ, जनता बोलिरहेका छन्, सुन्नुहोस्। खरेलले केही हप्ता अघि एमाले अध्यक्ष ओलीसँग खिचेको तस्बिरसहित फेसबुकमा स्ट्याटस लेखेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलका नेता बहादुर सिंह लामा तामाङ विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएको छ। मुख्यमन्त्रीबाट हटाउन भन्दै नेपाली काङ्ग्रेस प्रदेश सभा सदस्यहरूले काङ्ग्रेस संसदीय दलका नेता लामा विरुद्ध शुक्रबार अविश्वास प्रस्ताव दर्ता गराएका छन्। प्रदेश सभा सदस्यहरूको हस्ताक्षर सहित काङ्ग्रेस संसदीय दलका सचिव कृष्णबहादुर तामाङ समक्ष प्रदेश सभा सचिवालयमा अविश्वास प्रस्ताव गरिएको हो। प्रदेशसभा सदस्य श्रीराम लामिछानेले आफूसहित 21 जना प्रदेशसभा सदस्यले हस्ताक्षर गरी अविश्वास प्रस्ताव दर्ता गराएको जानकारी दिनुभएको छ। उहाँले अविश्वास प्रस्तावमा हस्ताक्षर गर्नमा प्रदेश सरकारबाट राजीनामा दिएका मन्त्री समेत रहेका बताउनु भएको छ। प्रदेश सभामा काङ्ग्रेस 37 प्रदेशसभा सदस्य छन्। काङ्ग्रेस बागमती प्रदेश सभाको संसदीय दलको नेताका लागि 2079 पुसमा भएको निर्वाचनमा 21 मत प्राप्त गरी काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेका तामाङ निर्वाचित हुनुभएको थियो। उहाँ प्रतिस्पर्धी काङ्ग्रेस बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियाले 16 मत प्राप्त गर्नुभएको हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विभिन्न कारणवश इरानको जेलमा रहेका 5 नेपाली नागरिक स्वदेश फिर्ता भएका छन्। जेलमा नेपाली नागरिकलाई त्यहाँको अदालत थुनामुक्त गर्ने आदेश दिए पश्चात तेहरान स्थित नेपाली अवैतनिक वाणिज्य दूत र अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठनको सहयोगमा स्वदेश फिर्ता ल्याइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसअघि भारत सरकारले अनुरोध गरी भारतीय नागरिकलाई उद्धार गर्ने गएको भारतीय विमान सेवाको उडानबाट विभिन्न मितिमा 3 लटमा गरी 9 नेपाली नागरिकलाई यसअघि नै इरानबाट उद्धार गरी स्वदेश फिर्ता ल्याइएको। इजरायल र इरानबीच गत 13 जुन 2025 देखि सुरु भएको द्वन्द्व 23 जुन 2025 का दिन दुवै पक्षबीच युद्धविराम भए पश्चात शान्ति सुरक्षाको स्थिति सहज हुँदै गएकाले नेपाली नागरिकलाई फिर्ता ल्याउन सकिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, सो प्रक्रियामा सहयोग, सक्रिय तथा सदस्यता प्रदर्शन गर्ने सबैलाई सरकारले धन्यवाद दिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। हिमाली जिल्ला सोलुखुम्बु स्थित 82 मेगावाट क्षमताको तल्लो सोलु जलविद्युत आयोजना विद्युत राष्ट्रिय प्रसारणमा आबद्ध भएको छ। जिल्लाको सोलुखुम्बुमा निर्माण सम्पन्न उक्त आयोजनाको सोलु करिडोरको 132 केभी डबल सर्किट प्रसारण लाइन मार्फत तिङ्ला सब स्टेसन हुँदै राष्ट्रिय ग्रिडमा जोडिएको हो। निजी लगानीमा निर्माण भएको यो आयोजना उत्पादन र प्रवाहको दृष्टिले एक महत्त्वपूर्ण कोसेढुङ्गा बनेको छ। सोलु हाइड्रो पावर लिमिटेडद्वारा प्रबन्धित उक्त आयोजनाले गत साउन 4 गतेदेखि पहिलो युनिटको विद्युत उत्पादन सुरु गरी परीक्षणसहित ग्रिडमा जोडिएको आयोजकका सहायक प्रबन्धक कृष्णबहादुर चौधरीले जानकारी दिएका छन्। दर्शकवृन्द, उनका अनुसार सोलु दुधकुण्ड नगरपालिका 7 र 11 को सिमानामा पर्ने सल्मेमा बाँध निर्माण गरी करिब 6 किलोमिटर तल तिङ्लाको भौरे स्थित भूमिगत पावर हाउसमा पानी झारेर विद्युत उत्पादन गरिएको हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सुदूरपश्चिम प्रदेशका कैलाली स्थितका जिल्लामा मनसुनी वर्षा पूर्ण रूपमा सक्रिय हुन नसक्दा देखिएको खडेरीले धान बाली प्रभावित हुन थालेको छ। पर्याप्त पानीको अभाव, बोरिङबाट पानी तानेर गरिएको धान रोपाई खेतमा अहिले गर्मीसँगैको सुक्खा मौसम उत्पन्न भएपछि खेतमा चिरा परेको स्थानीय किसानले बताएका छन्। पछिल्लो 2 हप्तादेखि देखिएको सुक्खा मौसम एवं खडेरीका कारण प्रमुख खाद्यान्न धान बाली सुक्न लागेको जनाउँदै किसान हरिलाल चौधरीले चिन्ता व्यक्त गरेका छन्। बोरिङ पम्पिङ सेटबाट पानी तानेर असार पहिलो हप्ता नै धान रोपाई गरियो। उनले भने 2 हप्तादेखि चाहिने जति वर्षा नहुँदा देखिएको खडेरीले रोपेको धान सुक्न लागेको छ। साउन महिनाको 9 गतेसम्म पनि प्रदेशको कैलाली र कञ्चनपुर सहितका जिल्लाका मनसुन पूर्ण रूपमा सक्रिय हुन सकिरहेको छैन। दर्शकवृन्द, मनसुन भित्रिने सरदर मितिभन्दा यस वर्ष 15 दिन अगाडि नै मनसुन भित्रिएको भए पनि मनसुन प्रणाली सक्रिय हुन नसकेको जल तथा मौसम विज्ञान विभाग अत्रिया स्थित महाकाली बेसिन फिल्ड कार्यालयले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् एउटा दुःखद खबर सुरु गरौँ। सप्तरीमा सिटी रिक्सा चार्ज गर्ने क्रममा करेन्ट लागेर दम्पतिको मृत्यु भएको छ। मृत्यु हुनेमा सप्तरीको रूपानी गाउँपालिका 2 पौवा टोल बस्ने 45 वर्षीय बालेश्वर मल्ल र उनकी श्रीमती 35 वर्षीय रामकुमारी रहेका छन्। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार आज बिहान 5:45 बजे दुवैजना करेन्ट लागि मृत्यु भएको भनेर प्रहरीले खबर आएको थियो। राति नै रिक्सा चार्ज गर्ने क्रममा दुवैजना करेन्ट लागेर मृत्यु भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। दर्शकवृन्द, घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। दर्शकवृन्द, यता नेपाली काङ्ग्रेस नेता एवं गण्डकी प्रदेशका पूर्व प्रमुख पृथ्वीमान गुरुङको निधन भएको छ। उनको आज बिहान 8 बजे आफ्नै निवासमा निधन भएको हो। नेपाली काङ्ग्रेस चितवनका पूर्व सभापति समेत रहेका गुरुङ विक्रम सम्वत 2078 साउन 12 गते गण्डकी प्रदेश प्रमुख नियुक्त भएका थिए। भरतपुर महानगरपालिका 26 निवासी गुरुङले नवलपरासीको भूमि आयोगको अध्यक्ष भएर समेत काम गरेका नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य टेकप्रसाद गुरुङले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेस विभाजन हुँदा उनी प्रजातान्त्रिक काङ्ग्रेसको जिल्लामा सभापति भएका थिए। विक्रम सम्वत 2006मा काशीको माछापुच्छ्रे गाउँपालिका ल्वाङ घलेलमा जन्मिएका गुरुङ चितवन बसाइसराई गरी आएका हुन्। 76 वर्षीय गुरुङ विगत लामो समयदेखि क्यान्सर रोगसँग लड्दै आएका थिए। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। नेकपा एमालेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा पुनः प्रवेश अस्वीकार हुने बताएका छन्। नेपाल प्रेस सोसाइटीले शनिबार भक्तपुरमा गरेको साक्षात्कार कार्यक्रममा बोल्दै उनले भण्डारीको एमाले सदस्य र राजनीतिक पुनः सक्रियता गौण विषय भएको दावी गरेका छन्। गौतमले भने उहाँ राष्ट्रपतिको पदमा निर्वाचित भएपछि स्वाभाविक रूपमा पार्टी सदस्य नगरेको हो, त्यसैले अहिलेको विवाद केवल प्रचारको विषय भएको पनि उनले बताएका छन्। उनले एमाले केन्द्रीय कमिटी बैठकले 70 वर्षीय उमेर सीमा, कार्यकारी पदमा 2 कार्यकाल सीमा र पूर्व राष्ट्रपतिको सक्रियता निषेध गर्ने गरी 3 विषयमा विधिवत छलफल पछि निर्णय गरेको पनि जानकारी दिएका छन्। केपी ओलीले कसैलाई बोल्न नदिएको भन्ने आरोपहरू निराधार छन्। गौतमले भने बैठक सर्वसहमतिको वातावरणमा सम्पन्न भएको पनि उनको ठोकुवा रहेको छ।